नमस्कार। आज हामीले स्कुलबाट सम्मानको कार्यक्रम राखेका छौँ। हाम्रो पुराना विद्यार्थी दिपेन्द्र यादव, घर बेलही सप्तरी, र एकदम मेरो प्रिय विद्यार्थी पनि हो। यसै होस्टेलमा, प्यारागनका होस्टेलमा बसेर फुल स्कलरसिपमा खुल्लामा उहाँले नाम निकाल्न सफल भएको छ र उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँले जुन 473 स्थानमा 19,000 कि 18,000 सङ्ख्यामा 473 नम्बरमा नाम निकाल्नु भएको छ, उहाँलाई यस विद्यालयको तर्फबाट म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँको आगामीको दिन राम्रो होस्, उज्जवल होस् म भन्न चाहन्छु र सम्मान स्वरूप यो माला लिएर उहाँलाई लगाएर सम्मान गर्न चाहन्छु। पूर्ण छात्रवृत्ति पाउनुभएको छ उहाँले। र यहाँ उपस्थित हाम्रा भाइ बहिनीहरूलाई यो पनि जानकारी होस् कि निजी विद्यालयमा एसईई दिएपछि डाक्टर एमबिबिएसमा नामै निकाल्न सकिँदैन। नेपाल सरकारले सरकारी विद्यालयका विद्यार्थीलाई मात्रै पढ्न पाउँछ, त्यो उहाँ भाइले चाहिँ यसलाई स्टोप गर्नु भएको छ र नाम निकाल्न सफल हुनुभएको छ। म जानकारी गराउन चाहन्छु, किनभने यहाँ सरकारी स्कुलका विद्यार्थीले होइन सरकारीमा पढेपछि मात्रै एमबिबिएस पढ्न पाउँछ, उहाँले यसै विद्यालयबाट पास गरेर आज हामी सामु उहाँ आउनुभएको छ। र सबै विद्यार्थीलाई यो जानकारी गराउन चाहन्छु कि निजी विद्यालयबाट पास गरेर पनि फुल स्कलरसिपमा उहाँले नाम निकाल्नु भएको छ। तपाईँहरूले आफ्नो साथी भाइ बहिनीहरूलाई पनि भनिदिनुहोस् कि निजी विद्यालयमा पढेर एमबिबिएसै पढ्नै पाउँदैन, उहाँले फुल एक रुपियाँ पनि खर्च नतिरेर उहाँले नाम निकालेर देखाइदिनु भएको छ। यस्तो यसै पालि पनि धेरै विद्यार्थी हाम्रो प्यारागनका विद्यार्थीहरूले नाम निकालेको छन्, जसस्वरूप उहाँ आज फर्स्ट हो र दुई चारजना अरू छ जो आगामीको कार्यक्रममा हामी प्रस्तुत गरेर उहाँलाई पनि हामी स्वागत गर्छौँ र सम्मान गर्छौँ, कार्यक्रम राखेको छौँ र जानकारी गराउन चाहन्छु। र म्याडम तपाईँ टिका लगाएर फेरि पनि उहाँलाई ल
धन्यवाद सर।
सम्मान त्यो पत्र पनि
इन्जिनियर र डाक्टर बनिसकेको पनि म जानकारी गराउन चाहन्छु।
अहिलेको हाराहारीमा समथिङ कतिजना होला तपाईँको सरकारी सेवामा? स्कुल त लामो समयदेखि चलाउनु।
मलाई लाग्छ यो हलमा पनि सायद अटिँदैन होला जस्तो मलाई सङ्ख्यामा लाग्छ, किन धेरै विद्यार्थीहरूले फोन मार्फत भेटघाट मार्फत पनि हामीलाई धेरै नै फोन आउँछ र उहाँहरूले भेट्दाखेरि म यो सेक्टरमा गएको छु, कति गाउँपालिकामा नगरपालिकामा पनि छ, कति मेडिकल कलेजहरूमा पनि एमबिबिएसमा नाम निकालेर उहाँहरू पढ्दै गरेका छन्।
धन्यवाद।
धन्यवाद। के भन्न चाहनुहुन्छ?
तपाईँ के छ तपाईँको यो गन्तव्यसम्म पुग्नको सङ्घर्षको कथा के छ?
सबभन्दा पहिला नमस्ते सर। सबभन्दा पहिला म के भन्न चाहन्छु भने यो स्कुलले अहिलेसम्म मलाई भुलेको छैन, जुन कि म स्कुलको धेरै पुरानो विद्यार्थी छु होइन, तर स्कुलले जुन आज सम्मान गर्नुभएछ त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र फर्स्टमा म के भन्न चाहन्छु भने हाम्रो जुन उद्देश्य हुन्छ, जुन लक्ष्य हुन्छ, त्यो प्राप्त गर्नलाई हाम्रो बुवा आमा फर्स्टमा हुनुहुन्छ र अर्को मान्छे जुन हाम्रो टिचर, अनि जस्तो इक्जाम्पलको रूपमा हाम्रो प्रिन्सिपल उमेश चौधरी सरले लिन सक्नुहुन्छ। किनकि हाम्रो दुईजना मात्रै यस्तो छ कि यो समाजमा हाम्रो बच्चा अगाडि बढोस् भनेर सपना जहिले पनि देखिन्छ, तर अरू मान्छे खुट्टा तान्ने गरिन्छ। जस्तो कि मेरो पहिला 1-2 मार्कले जहिले पनि छुटिहाल्थ्यो स्कलरसिप, अनि पेइङमा पढ्न अलि गाह्रो हुन्थ्यो भनेर, तर मान्छेहरू भनिरहेको थियो ए अब नाम निकाल्न सक्दैन। तर टिचरले जहिले पनि मोटिभेट गर्थ्यो कि भाइ हुन्छ, आज अहिले तिम्रो टाइम आएको छैन, जुन दिन टाइम आउँछ त्यो दिन तिम्रो फिक्स नाम निस्किन्छ। त्यसको बावजुद मैले आज यो ठाउँमा पुगेछु र सम्मान दिनुभयो जुन आज हाम्रो प्यारागनको टिम र परिवार, हाम्रो जति सरहरू या मेरो भाइ बहिनीहरू 9, 10 को जुन प्यारागन स्कुलको तर्फबाट यहाँ हलमा आउनुभएको छ र पत्रकार साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु कि मलाई सम्मान दिनुभयो र अझै म आफ्नो जिन्दगीमा अगाडि बढ्छु र अगाडि केही गर्छु भने स्कुलको साथ सहयोग हुन्छ नै, त्यो सरले पनि मलाई भन्नुभएको छ। धन्यवाद।
हस्, धन्यवाद।